नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। जसपा गठन भएको एक वर्ष पुरा भएको छ। 2081 वैशाख 23 गते जसपा नेपालबाट फुटेर जसपा बनेको थियो। त्यति बेला पनि हामीले सोधेका थियौँ, जसपाले के फुटको औचित्य पुष्टि गर्न सक्छ त भन्ने प्रश्न उठाइरहेका थियौँ। र आज हामी यो एक वर्षमा जसपाले के गर्यो, जसपा कहाँ अल्झियो, संसदमा र संसद बाहिर जसपाले खेल्नुपर्ने भूमिका खेलेको छ त भन्ने विषयमा पनि कुराकानी गर्छौँ। समसामयिक राजनीतिक विषयमा पनि विश्लेषण गर्नेछौँ। हामीसँग हुनुहुन्छ जसपाका सङ्घीय परिषद अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
जसपा फुटेको, जसपा नेपालबाट फुटेर जसपा बनेको एक वर्ष पुरा भयो।
हजुर।
यो एक वर्षमा तपाईहरूले जुन पार्टी ऊर्जा लिएर बनाउनु भएको थियो, यो एक वर्षमा पुरा भयो कि भएन?
होइन, अहिले त हाम्रो पार्टी यो एक वर्षको दौरान पार्टी रूपान्तरण र पुनर्गठनका अभियानहरू मार्फतै अगाडि बढेका छौँ र यो रूपान्तरण र पुनर्गठन हामीले रूपु अभियान भन्छौँ, यो लगभग लगभग अहिले सम्पन्न भएको छ, पुरा भएको छ र पार्टीको सबै संरचनाहरू निर्माणतर्फ हामी अगाडि बढ्यौँ र अब एकसरो हामी चाहिँ प्रशिक्षण चलाउने भनेर हाम्रो पार्टी स्कुल छ र पार्टी स्कुलले प्रशिक्षण कार्यक्रमहरू चाहिँ चलाएको छ। पहिलो प्रशिक्षण कार्यक्रम यही बागमतीमा 2 दिन 26 र 27 गते अस्ति वैशाखमा हामीले सम्पन्न गऱ्यौँ। अब 31 गते छ, त्यसपछि चाहिँ लगातार हामी सातै प्रदेशमा र त्यसरी नै 7 प्रदेश सकिएपछि विभिन्न राष्ट्रिय समितिहरू, जिल्ला समितिहरूमा पनि हामी प्रशिक्षणको अभियान चलाउनेछौँ र सबैभन्दा पहिला आन्तरिक कामलाई व्यवस्थित गर्छौँ र त्यसपछि अरू क्रियाकलापहरूमा हामी ध्यान दिन्छौँ।
अब सङ्गठन संरचना बनाउन जो दल बनाउनु भयो नयाँ, तर यति धेरै एक वर्ष लाग्दो रहेछ है।
लाग्छ। अब त्यो के हुन्छ भने एउटा पार्टी पुनर्संरचना गर्ने भनेको पार्टीको मात्रै कुरा होइन नि, त्यहाँ भातृ सङ्गठनहरू हुन्छ, अरू अरू चाहिँ पार्टी निकटका शुभेच्छुक सङ्गठनहरू हुन्छन्, विविध किसिमका सङ्गठनहरूलाई गठन पुनर्गठन र रूपान्तरण गर्दै जाँदाखेरि समय त लिइहाल्छ। तर हामीले सोचेको भन्दा कम समयमै यसलाई पुरा गरेका छौँ। लगभग लगभग हामीले 3-4 महिना अगाडि नै सबै पुरा गरेर अहिले त हामी यो प्रशिक्षण अभियानहरू चलाइरहेछौँ।
अब राष्ट्रिय राजनीतिमा जसपा चाहिँ कुन स्थानमा छ?
राष्ट्रिय राजनीतिमा अहिले चाहिँ के भन्दा हाम्रो पार्टी पुनर्गठन सँगसँगै यो नयाँ गठबन्धन पनि बन्दै गयो। पुनर्गठनको केही समयपछि नै नयाँ गठबन्धन बन्यो र त्यो नयाँ गठबन्धनमा हामी सामेल छौँ। त्यस हिसाबले अहिले हामीले सडकमा, सदनमा र सरकारमा होइन, 300 भनौँ न, तिनटै क्षेत्रमा हामी चाहिँ अहिले सक्रिय छौँ।
अब सरकारमा त दुईवटा मन्त्रालय लिएर तपाईहरू सहभागी हुनुहुन्छ।
हजुर।
अब संसदमा पनि त्यति प्रभावकारी भूमिका खेल्न सक्नु भएन, अनि यहाँले भने जस्तै सडकमा पनि त्यो उपस्थिति देखाउन सक्नु भएन भन्ने मैले भने के भन्नुहुन्छ?
होइन, अहिले त अब तपाईँको के भन्दाखेरि बच्चा जन्मने बित्तिकै कुर्न थाल्दैन, कुर्न थाल्यो भने त उसको खुट्टै मर्किहाल्छ होइन। जन्मेपछि चाहिँ उसले एउटा व्यवस्थित ढङ्गले पाइला चाल्न समय लाग्छ, कुनै पनि पार्टीलाई त्यो समय लाग्छ। अब यो दुईटा उपाय हुन्छ। म के भन्छु भने एउटा भनेको स्वस्फूर्ततामा जन्मने पार्टी, स्वस्फूर्ततामा जन्मने पार्टी भन्दैछु म, र दोस्रो कुरा भनेको चाहिँ के भने योजनाबद्ध ढङ्गले बन्ने पार्टी। अब स्वस्फूर्ततामा बन्ने पार्टीहरू कस्ता हुन्छन् भने एउटा खास एजेन्डा आएको हुन्छ, कुनै खास एजेन्डा, त्यो एजेन्डा आयो, जनताले चाहिँ त्यसमा साथ दिइरहेको हुन्छ, अनि ल अब पार्टी डिक्लेयर गरेर जाउँ भन्छन्, पार्टी डिक्लेयर गरेर गयो। युरोपतिर जब चाहिँ कम्युनिस्ट पार्टीका सरकारहरू ढले इस्ट युरोपतिर होइन, त्यति बेला के भयो, जनता आन्दोलनमा आए।
अनि आन्दोलनमा आइसकेपछि अब त्यहाँ त एकदलीय व्यवस्था थियो, वान पार्टी सिस्टम। अनि त्यसको विरुद्ध जो उठेका थिए त्यो सिभिल युनियनहरू त्यस्ताहरू, उनीहरूले चाहिँ नयाँ नयाँ पार्टीहरू गठन गर्दै गयो। एकैचोटि पार्टीका संरचनाहरू, आन्दोलनको संरचना पार्टीको संरचनामा रूपान्तरित भएर गयो। अब त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने आन्दोलनबाट स्वात्तै आएको हुन्छ। अब अरू कहीँ कतिपय पार्टीहरू योजनाबद्ध ढङ्गले बन्छन्। अब योजनाबद्ध ढङ्गले बन्ने पार्टीहरू चाहिँ के हुन्छ भने अब मानिसहरू जुट्दै कुराकानी गर्दै होइन, त्यसो गर्दै चाहिँ जुटेको हुन्छ र तिनीहरूले चाहिँ पार्टीको एउटा निश्चित सिद्धान्त, नीति, कार्यक्रमहरू बनाएको हुन्छ। त्यो नीति सिद्धान्त र कार्यक्रमहरूसँग मेल खानेहरू त्यसमा चाहिँ आबद्ध भएर जान्छ। त्यसरी आबद्ध भएर जाँदाखेरि अनि संरचना निर्माणमा चाहिँ के हुन्छ भने आन्दोलनबाट संरचना निर्माण हुँदा देशव्यापी आन्दोलन भइरहेको हुन्छ, त्यही संरचना रूपान्तरित भएर जान्छ। अब अर्को ढङ्गले यो ढङ्गले निर्माण हुँदा चाहिँ दोस्रो ढङ्गले निर्माण हुँदा चाहिँ त्यसको लागि समय लिएको हुन्छ। अहिले हाम्रो पार्टी चाहिँ यो दुवैभन्दा अलिक भिन्न होइन, दुवैभन्दा अलिक भिन्न तरिका भनेको कस्तो भयो भने अब एउटा संरचना हिजो थियो जसपा नेपालको होइन, त्यही जसपा नेपालको संरचनालाई अब चाहिँ दुई भाग बाँडियो होइन।
भिन्न भिन्न तरिकाले गइरहेछ।
अब कतिपय चाहिँ साथीहरू पुरानो अब जसपा नेपालमै रहिराख्नुभयो, कतिपय साथीहरू जनता समाजवादी पार्टीमा आउनुभयो।
जसपा नेपालमा रहनुभयो, कतिपय साथीहरू तपाईँहरूकोमा आउनुभयो।
अनि अब त्यसरी आउँदै जाँदाखेरि हामीलाई समर्थन गर्ने साथीहरूको समितिहरू निर्माण गर्दै अगाडि बढ्यौँ होइन। र अब यसलाई चाहिँ पूर्णता दिएर अगाडि बढ्ने काम चाहिँ हामीले गरिरहेछौँ। त्यसले गर्दाखेरि अब यो पूर्णता प्राप्त भइसकेको अवस्था छ। बिस्तारै अब हामी आफ्नो सबै योजनाहरूलाई कार्यान्वयन गर्दै जान्छौँ।
ती योजना क्रमशः अगाडि बढ्छन्।
हजुर, अगाडि बढ्छ। हजुर।
अब जस्तो एउटा पछिल्लो चरणमा मधेस केन्द्रित दलहरूले एउटा 7 दलको एउटा मोर्चा पनि बनाए, लोकतान्त्रिक मोर्चा। तर त्यो मोर्चामा तपाईँहरू समावेश हुनु भएन फेरि।
होइन, हाम्रो पार्टी राष्ट्रिय पार्टी हो। हाम्रो अहिले पार्टीको संरचनागत हिसाबले मात्रै होइन, देशको संविधानको हिसाबले पनि हाम्रो पार्टी अहिले राष्ट्रिय पार्टी हो होइन। र राष्ट्रिय पार्टी भएको नाताले हामीले कुनै जातिमा केन्द्रित भएको, कुनै क्षेत्रमा केन्द्रित भएको, कुनै प्रदेशमा मात्रै केन्द्रित भएको पार्टीको रूपमा हामी जसरी जाँदैनौँ। त्यसैले हाम्रो पार्टीले चाहिँ सिङ्गो देश होइन, हामीले भनेका छौँ हामीले एउटा नयाँ ढङ्गको पार्टी बनाउँछौँ भन्ने हो। नयाँ ढङ्गको पार्टीको नारा दिइसकेपछि के हो त नयाँ ढङ्गको पार्टी होइन? धेरै मानिसहरूमा जिज्ञासा छ, न्यू टाइप अफ पार्टी भनेपछि के हो? हामीले सबैभन्दा पहिलो कुरा के भन्यो भने नयाँ ढङ्गको पार्टीको पहिलो विशेषता भनेको विचारमा स्पष्टता। विचारमा के त भन्दाखेरि हामीले दुईटा वाद मान्छौँ, जस्तो कम्युनिस्ट पार्टीहरूले मार्क्सवाद लेनिनवाद भन्छ, हाम्रो पार्टीले चाहिँ सङ्घवाद र समाजवाद भन्छ। अब सङ्घवाद भनेको फेडरलिजम, इजम, त्यसरी नै समाजवाद भनेको सोसियलिजम। अब उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि सङ्घवाद भन्यौँ हामीले। त्यसअनुसार चाहिँ अब देशमा सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्वका कुराहरू र उत्पीडनमा परेका क्षेत्रहरू अनि पछाडि परिएका क्षेत्रहरू, लैङ्गिक रूपमा पछाडि परेका महिलाहरू होइन, पितृसत्ताको दमन उत्पीडन भएका महिलाहरू, ती सबैलाई मुक्ति गर्नका लागि हामीले सङ्घीय शासन मार्फतबाट साझा शासन, सबैको साझेदारी बनाउने कुरालाई हामीले त्यसमा जोड दिएका छौँ, सबैको साझेदारी। अब दोस्रो, अब समाजवादलाई चाहिँ वर्गीय मुक्ति, एउटा श्रमजीवी वर्ग जसले श्रम गर्छन्, पसिना बगाउँछन्, रगत बगाउँछन्, देश निर्माणमा साह्रो हुन्छन्, तर उनीहरू चाहिँ गरिब अभावमा बाँच्नुपर्ने अवस्था छ, त्यसलाई चाहिँ उन्मुक्ति दिनका लागि हामीले समाजवाद होइन, यस्तो समाजवाद जसले चाहिँ सहाराविहीनहरूलाई सहारा दियोस्, अभिभावकविहीनहरूलाई अभिभावकत्व प्रदान गरोस्, जसको आफ्नो भन्ने कोही छैन उसको लागि राज्य छ भन्ने मान्यता स्थापित गर्न सकोस्, त्यसका लागि हामी समाजवाद। त्यसकारण यो सङ्घवाद र समाजवादलाई मिलाएर हामीले वैचारिक दृष्टिकोण चाहिँ सङ्घीय समाजवाद भनेर स्पष्ट गऱ्यौँ। अब दोस्रो कुरा के हो भने हामीले अब एउटा चाहिँ समावेशी प्रकृतिको सङ्गठन निर्माण गर्ने, अनि जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य। अर्थात् एउटा गाउँमा पनि हाम्रो देशमा के छ त भन्दा एउटा घर चाहिँ त्यहाँ बाहुनको हुन्छ भने अर्को घर चाहिँ त्यहाँ राईको होला, अर्को घर तामाङको होला, होइन, अर्को घर चाहिँ मगरको होला। यसरी अब अब पश्चिमतिर जाने हो भने एउटा घर खसको होला, अर्को घर चाहिँ नेवारको होला, होइन, मगरको होला। यसरी पूर्व पश्चिम एउटा गाउँ मात्रै होइन, वडा पनि त्यस्तो छ।
मिश्रित बस्ती।
त्यस कारण हामीले पार्टीको वडा कमिटी निर्माण गर्दा पनि, पार्टीको चाहिँ तपाईँको जिल्ला कमिटी निर्माण गर्दा पनि जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य, यसलाई चाहिँ हामीले एउटा समानुपातिक समावेशीको दोस्रो कुरा भन्यौँ। र तेस्रो कुरा हामीले के भन्यौँ भन्दाखेरि यो राष्ट्रिय चरित्रको पार्टी। राष्ट्रिय चरित्रको पार्टी भन्नाले चाहिँ अब तपाईँको कुनै एउटा जातिमा केन्द्रित पार्टी पनि होइन, भन्न चाहिँ राष्ट्रिय पार्टी भन्ने, तर जातिमा एउटा जातिको नेतृत्व र वर्चस्व। काङ्ग्रेसमा पनि त्यही छ, एमालेमा पनि त्यही छ। अब नेपाल मजदुर किसान पार्टी हेर्ने हो भने अर्को किसिमको छ, राष्ट्रिय जनमुक्ति हेर्ने हो भने अर्को किसिमको छ, होइन। अब कतिपय चाहिँ अब तपाईँको मधेसमा काम गर्ने पार्टीहरू आफ्नै ढङ्गको छ। यस्तै हेर्दाखेरि एउटा समुदायमा केन्द्रित पार्टीहरू बन्दै गए, राष्ट्रिय भनिएका ठुला भनिएका पार्टी पनि त्यस्तो भयो। त्यस कारण हामी के भन्छौँ भने यस्तो पार्टी चाहिँ भन्नुहोस् जो राष्ट्रिय चरित्रको पनि भन्नुहोस्, होइन, जसले चाहिँ मेचीदेखि महाकालीसम्म ओगट्न सकोस्, हिमालदेखि तराईसम्म ओगट्न सकोस्, सबैलाई चाहिँ समेट्न सक्ने पार्टी। अब चौथो विशेषता भनेको के भने आन्दोलनमा पनि नयाँ एजेन्डाहरू, उत्पीडनकामा परेकाहरूको चाहिँ एजेन्डाहरू, होइन, पहिचान र अधिकारका एजेन्डाहरू र अहिलेको आवश्यकतालाई पूर्ति गर्न सक्ने, सबैलाई चाहिँ न्याय दिन सक्ने, त्यस्तो खालको चाहिँ एउटा आन्दोलनमा पनि नयाँ एजेन्डा भएको पार्टी। र पाँचौँ कुरा चाहिँ के हो त भन्दाखेरि एउटा अनुशासित पार्टी। अनुशासित पार्टी भन्नाले एउटा पार्टीको नीति सिद्धान्त विचार मात्रै होइन, आफ्नो काममा पनि, कार्यशैलीमा पनि, होइन, आफूले गर्ने गतिविधिहरूमा पनि एउटा अनुशासित ढङ्गले चल्ने पार्टी होस् भनेर हामीले यो ढङ्गबाट पाँचवटा विशेषता भएको एउटा नयाँ ढङ्गको पार्टी निर्माणको हाम्रो चाहिँ लक्ष्य हो। यस दिशामा हामी गएका छौँ।
अब सबैले भन्ने नयाँ हो क्या, जस्तो तपाईँहरूले नयाँ, हामी नयाँ केही गर्छौँ भनेर जो पार्टी बनाउनु भयो, अरू पछिल्लो चरणमा आएका नयाँ पार्टीहरूले पनि त्यही भन्दैछन्, अझ पुराना पार्टीहरूले पनि अरूभन्दा हामी बेग्लै हौँ, हामी फरक हौँ, तर जनताको काम गर्ने हामी मात्रै हौँ भन्ने भन्छन् कि फेरि।
त्यो सही कुरा हो। अब कङ्ग्रेसले पनि त्यही कुरा भन्लान्, एमाले पनि त्यही कुरा भन्लान्, तर व्यवहारमा जाँच्नु पऱ्यो नि। मैले भने नि एउटा कुरा, होइन, सबैले राष्ट्रिय पार्टी भने राष्ट्रिय चरित्र हुन यो देशको जस्तो समाज हो उस्तै पार्टी बनाउन सक्नुहोस्, अनि जस्तो पार्टी हो त्यहाँबाट राज्यमा प्रतिनिधित्व हुन्छ। आज हामीले संरचनागत रूपमा पार्टीहरूमा किन एकल जातीय नेतृत्व र वर्चस्व देख्छौँ त? मेन प्रश्न त यो हो नि।
अझ एउटै व्यक्तिको हाबी
मुखले अझ एउटा परिवारको हाबी, होइन, एउटा ग्रेट म्यान थ्योरी जस्तो नेताको मृत्यु भएपछि उसको छोरा उत्तराधिकारी बन्ने, नेताको मृत्यु भएपछि श्रीमती उत्तराधिकारी बन्ने, होइन, त्यो योजना क्षमता भन्दा पनि एउटा एक किसिमको राजतन्त्रवाद भन्छ नि, एक किसिमको, त्यस्तै गरेर वंशवाद र परिवारवाद, आफ्नै परिवारको अध्यक्ष, उपाध्यक्ष, महासचिवसम्म बनेर अगाडि बढ्ने चिन्तनहरू देखा परेको छ क्या।
गणतन्त्रमा।
त्यसैले हामीले यस्तो खालको प्रवृत्तिबाट मुक्ति दिलाउने कुरा त मुखले के भन्यो भनेर होइन, व्यवहारमा के छ त भनेर हेर्नुपर्छ। त्यस कारण एमाले कस्तो छ भन्ने पनि मान्छेले देखेकै छ, त्यहाँभित्रको उनीहरूको मुख्य संरचना कस्तो बनाएको छ, होइन, कङ्ग्रेस कस्तो बनाएको छ र हाम्रो पार्टी कस्तो बनाएको छ, अरू पार्टीहरू कसरी बनाएको छ, त्यो सबै कुरा जनताले व्यवहारबाट चाहिँ देख्नेछन् भन्ने लाग्छ मलाई।
अब यो सङ्घीय लोकतान्त्रिक मोर्चा जो बन्यो, तपाईँले हामी राष्ट्रिय पार्टी हौँ, उनीहरू एउटा क्षेत्रीय भेगीय पार्टी हुन् भन्ने खालको जो भन्नुभयो नि, अब त्यसलाई हेर्दा यो मोर्चा बनाउँदा केही बैठकहरूमा त फेरि अशोक राई पनि सहभागी हुनुहुन्थ्यो, पछि मोर्चामा चाहिँ हुनु भएन।
होइन, उहाँको कुनै पनि बैठकमा सहभागी भएको छैन। प्रारम्भिक छलफलहरू विभिन्न पार्टीहरूसँग भएकै छन्। फेरि एउटा कुरा के भने हामी हिजो संलग्न भएर समाजवादी मोर्चा बनायौँ, अहिले पछिल्लो स्थितिमा हामी समाजवादी मोर्चामा पनि गएका छैनौँ अहिले। किन भन्दा अहिलेको यो राष्ट्रिय राजनीतिक स्थितिमा हामीले आफ्नो स्थान, होइन, हामी आफैले सिर्जना गर्ने हो नि। त्यसैले अहिले समाजवादी मोर्चामा हामीले संलग्न भइरहेका छैन र नयाँ मोर्चामा पनि हामी गइरहेको छैन। तर कुराकानी त अब विभिन्न मोर्चाहरू गठन गरेपछि त्यहाँ पनि भइहाल्छ। त अहिले अब मैले तपाईँले भन्नुभएको सन्दर्भमा एउटा खास ठाउँमा केन्द्रित भएको भनेर तपाईँले बोल्नुभयो भएर हामी चाहिँ त्यस्तो होइन मात्रै भने हो। मैले उहाँहरूमाथि कुनै आक्षेप लगाउन वा उनीहरू चाहिँ राष्ट्रिय चरित्रबाट जाँदैनन् भने होइन। फेरि
अब सरकारको काम कारबाहीमा हामी प्रश्न उठाउने भयौँ, तर जसपा यति बेला सरकारमै भएका कारण उसले प्रश्न उठाउन नसक्ने भयो, त्यसकारण पनि ऊ बाहिरियो भन्छन् नेताहरूले। के भन्नुहुन्छ?
होइन, अब हामी अहिले प्रतिपक्ष त होइन नै, त्यो कुरा प्रष्टै छ होइन। समाजवादी मोर्चामा वैचारिक राजनीतिक कुरा गर्ने हो भने समाजवादी मोर्चाको त्यो अवधारणा पत्र जुन छ त्यो मैले नै मस्यौदा गरेको कुरा जग जाहेरै छ र मैले नै त्यसको चाहिँ वाचन गरेर घोषणा पत्र सुनाएको पनि थिएँ। त्यसको डिक्लेरेसनको दिन त्यसको एउटा कार्यविधि छन् विधान जस्तै होइन, त्यो पनि हामीले नै निर्माण गऱ्यौँ, त्यसको मस्यौदा गऱ्यौँ, हामीले सहमतिमा त्यसलाई जारी गऱ्यौँ। हाम्रो वैचारिक राजनीतिक रूपमा भन्ने हो भने त समाजवादी मोर्चाको नीति सिद्धान्त विचार सङ्गठनात्मक कुरामा त हामी संलग्न छौँ त होइन। तर अहिले चाहिँ के भन्दा तपाईँले भने जस्तै अब उहाँहरू सबै प्रतिपक्षमा हुनुहुन्छ, हामी सरकारमा छौँ।
सत्ता पक्षमा।
अनि अब एउटै मोर्चामा कसैले सरकारको पक्ष पोषण गर्नु, कसैले सरकारको विरोध गर्नु त्यो उपयुक्त हुन्न भनेर हो। यो समाजवादी मोर्चाको सन्दर्भमा हो, त्यो लोकतान्त्रिक मोर्चाको सन्दर्भमा होइन।
अब यो सरकार बनेको त 10 महिना पुरा भयो, तर आलोचना धेरै भयो के?
हजुर हजुर।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ सरकारको काम देखेर?
होइन, अब कतिपय कुरा त हाम्रा रिजर्भेसन हुने नै हो होइन। एउटै पार्टीको, हाम्रै पार्टीको मात्रै चाहिँ सरकार भयो भने पनि त्यहाँभित्र सङ्घर्षहरू भइरहेको हुन्छ। एउटै पार्टीको सरकार हुँदा पनि पार्टीभित्रकै व्यक्तिहरूको त्यसमा कतिपय चाहिँ फरक धारणाहरू हुन्छन्। अहिले यो मोर्चा यो 7 बुँदेमा आधारित भएर जब यो सरकार बन्यो त्यसमा सुरुवातदेखि नै हाम्रा कतिपय कुराहरू त डिफ्रेन्सेसहरू छन्। जस्तो अब एउटा कुरा भन्ने हो भने संविधान संशोधनको एजेन्डा छैन।
पहिलो एक नम्बर बुँदा
पहिलो कुरा के भने संविधान संशोधनको सन्दर्भमा काङ्ग्रेस र एमाले के भन्थ्यो ल भन्नुहोस् त। 2072 सालमा जब बेला संविधान जारी भयो, उहाँहरूको त्यसको जारी भएको महिनौँ दिनसम्म उहाँहरूको एकदम एउटा टेप्लेट कलरमा भर्या जस्तो थियो, सुगा रटाई भन्छ नि त्यस्तो थियो कि यो संविधान संसारको उत्कृष्ट संविधान हो होइन, यो छैन, यसमा चाहिँ कमा र फुल स्टप पनि फेर्नुपर्ने जस्तो देखिँदैन भन्दा सुरु सुरुमा त्यसो भन्न थाले।
परिवर्तन गर्ने खालको छैन।
अनि जब आन्दोलन भयो त्यसपछि 13 दिन नबित्दै होइन उहाँहरूमा अलिकति चाहिँ
पछि हट्नुपर्ने।
पछि हट्ने स्थिति देखा पर्यो होइन। त्यो गर्दै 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 अहिलेसम्ममा आइपुग्दा यो संविधानमा कति ठाउँमा भ्वाङ छ भन्ने कुरा उनीहरूले देखेका छन्। तर वास्तवमा यो संविधान जारी भएकै बखतदेखि धेरै कुरामा त्रुटि थियो, धेरै कमी कमजोरीहरू थिए यसमा। त्यसैले हामीले चाहिँ यो संविधान संशोधन हुनुपर्छ भन्ने कुरा त देवानदेखि उठाएको हो नि होइन। अब यदि संशोधन भएन भने पुनर्लेखन गरेर पनि जानुपर्ने हुनसक्छ, अनि आन्दोलनबाट बदलिने स्थिति पनि आउन सक्छ भन्ने कुरा हामीले भन्दै आएका थियौँ। त अहिले उनीहरूले पनि त्यो महसुस गर्नु भनेको एउटा चाहिँ राम्रो पक्ष हो। हामी वास्तवमा हामी सरकारमा सामेल हुनुको एउटा मुख्य कारण भनेको पनि के हो त भन्दाखेरि संविधान संशोधनमा प्रतिगामी हरकत उहाँहरूबाट नहोस्, पछाडि फर्कने स्थिति नहोस्। किन मैले यो भनिरहेको छु भने जुन बेला हाम्रो देशमा अन्तरिम संविधान थियो, यो संविधान जारी हुनुभन्दा अगाडि यो संविधान
63 सालमा जारी गरेको।
2063 सालमा जारी गरेको अन्तरिम संविधानमा भएका कतिपय राम्रा कुराहरू यो संविधानमा आएनन् होइन, र कतिपय चाहिँ त्यति बेला भएको कुराहरू यसमा हटे। हामीले त सुरुदेखि नै के भनेका थियौँ भने अन्तरिम संविधानभन्दा प्रगतिशील संविधान, अझ लोकतान्त्रिक संविधान होइन, अझ सामाजिक न्यायतर्फ उन्मुख संविधान बन्नुपर्छ भन्ने हाम्रो कुरा थियो। र त्यसका लागि हामीले के भन्यौँ, देशको विकासका लागि सबैभन्दा पहिलो आवश्यकता यो क्रान्ति पश्चात चाहिँ एउटा आर्थिक समृद्धितिर जानुपर्छ। त्यसका लागि के गर्नु पर्यो भने राजनीतिक स्थिरता चाहिन्छ। राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद हुनुपर्छ होइन। जस्तो समाज उस्तै चाहिँ राज्य देखियोस् होइन, नेपाल त्यहाँ देखियोस्।
भन्ने हिसाबले संसदमा नेपाल देखिनु पर्यो। र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीले के गर्छ, जनताको सार्वभौम सत्ता, प्रत्यक्ष लोकतन्त्र, अप्रत्यक्ष होइन। अहिले त जनताले सांसद चुन्छन्, सांसदले प्रधानमन्त्री चुन्छन्, यो अप्रत्यक्ष लोकतन्त्र हो। अप्रत्यक्ष होइन, प्रत्यक्ष लोकतन्त्र गरौँ भनेर हामीले चाहिँ जनताले प्रत्यक्ष निर्वाचित गरेको अमेरिकाको जस्तो राष्ट्रपतीय प्रणालीमा जाउँ, ताकि 5 वर्षसम्म ढुक्क एकजनाले शासन गर्छ। अब ऊ निरङ्कुश नहोस् भन्नका लागि संसदबाट चाहिँ त्यसलाई कन्ट्रोल गर्ने निकाय मेकानिजमहरू भइहाल्छ होइन। संसारभरि राष्ट्रपति प्रणाली भए ठाउँमा संसदले त्यसलाई अङ्कुश लगाउँछ। अझ कतिपय कुराहरू चाहिँ त्यसले संसदले चाहिँ रोकिदिन सक्छ राष्ट्रपतिका कदमहरू होइन। यस्ता विषयहरू रहन्छन्। त्यसकारण चाहिँ यो जाउँ भन्ने कुराहरू हामीले भन्यौँ। अहिले आएर उनीहरू के भन्छन् त हेर्नुहोस्, खास गरी मैले यहाँ एमाले र काङ्ग्रेसलाई नै भनिरहेको छु, किनभने उहाँहरू दुईटाको चाहिँ सहमतिमा बनेको संविधान हो यो होइन। यो चाहिँ एकदमै उत्कृष्ट भन्ने पनि कङ्ग्रेस र एमाले नै थिए होइन। अब उति बेला अब अहिले आएर त्यो सब 7 बुँदेमा त काङ्ग्रेस र एमाले नै हस्ताक्षर गरेको छ र अहिले फेरि उहाँहरूले के भनिरहेको छ, राजनीतिक स्थिरताका लागि संविधान संशोधन गर्ने भनेर भन्यो।
उति बेला। तर यो 10 महिनासम्म
तर 10 महिनासम्म गरेन मात्रै होइन, उहाँहरूले उल्टो काम गर्न चाहिँ उहाँहरूको मनसाय भयो। किन भन्दाखेरि राजनीतिक स्थिरता किन भएन भन्दाखेरि समानुपातिक प्रतिनिधित्व प्रणालीले भएन भन्ने उहाँहरूको छ नि त होइन। समानुपातिक प्रतिनिधित्व प्रणालीले भएन
समानुपातिक खारेज गर्नुपर्छ भन्ने कुरा उठ्दैछ।
उहाँहरूको त्यो होइन। अब मैले देख्दाखेरि विश्वमा मानव सूचाङ्क उच्च भएका देशहरू हेर्ने हो भने तपाईँ 15वटा देशको लाइनै मानव सूचाङ्क उच्च भएको हेर्नुहोस् न होइन। त्यहाँ ती देशहरूमा चाहिँ धेरै जसो स्क्यान्डिनेभियाका प्रायः सबै पर्छन् होइन, केही युरोपका, केही अब अमेरिका लगायतका पर्छन्। अब त्यसमा हेर्ने हो भने समानुपातिक निर्वाचन प्रणाली भएकै मुलुकहरू चाहिँ सबैभन्दा मानव सूचाङ्कमा उच्च छ। मानव सूचाङ्क कसरी हेर्छ भन्दा त्यहाँको शिक्षाको लेभल होइन, त्यहाँको स्वास्थ्यको लेभल, त्यहाँको चाहिँ उनीहरूको चाहिँ यो सरदर आयु कति भएछ, उनीहरूको जीवनस्तर होइन, यिनीहरू हेरेर बनाउने हो नि। अब यो मानव सूचाङ्कमा जहाँ समानुपातिक निर्वाचन प्रणाली छ त्यो सबैभन्दा उच्च छ। विश्वको चाहिँ पर क्यापिटा इन्कम होइन, पर क्यापिटा इन्कम अहिले एभरेजमा 12,000 जति पुगेको छ होइन। अब तपाईँको त्यो उच्च चाहिँ एभरेजमा हो, तर धेरै विकसित देशहरूको त 30,000 40,000सम्म पुग्ने स्थिति छ नि त। अब ती देशहरू को त भन्दा त्यही समानुपातिक निर्वाचन प्रणाली भएका देशहरू छन्। किन भन्दाखेरि त्यहाँ शान्ति छ, त्यहाँ सबैको अनुहार देखिन्छन् होइन। मैले अघि भने नि, जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै चाहिँ राज्य, यो स्क्यान्डिनेभियातिर देखिन्छ नि त। सबैको त्यहाँको उचित प्रतिनिधित्व छ अनि द्वन्द्व छैन होइन। अब स्विजरल्यान्डमा हेर्नुहोस्, त्यहाँ द्वन्द्व छैन, सबैभन्दा पिसफुलमा नै हुने हो नि। त्यो पिसफुल चाहिँ कन्ट्री कसरी बन्छ त भन्दाखेरि सक्नेले गर्ने होइन, म सक्छु त्यसमा गर्छु भनेर अरूलाई पेलपाल गर्ने, अरूलाई शोषण गर्ने, अरूलाई चाहिँ दमन गर्ने होइन। त्यस्तो भयो भने त अस्थायी शान्ति त होला, तर सधैँको शान्ति हुँदैन। सधैँको शान्तिका लागि समानुपातिक निर्वाचन प्रणालीले सबैको प्रतिनिधित्व गराउँछ। अब त्यसो गर्दाखेरि अब देशमा चाहिँ कार्यकारी चाहिँ के गर्ने त भन्दा छिटो छिटो परिवर्तन नहोस् भन्नका लागि कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेपछि 5 वर्ष चल्ने भयो नि होइन। त्यहाँ जनताको प्रत्यक्ष लोकतन्त्रबाट राष्ट्रपति चुनिन्छ, ऊ शासक को रूपमा उसले शासन गरिरहेको हुन्छ, संसदमा सबैको प्रतिनिधित्व भएको हुन्छ, उसले त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स, नियन्त्रण र सन्तुलन गरेको हुन्छ। अब यो प्रणालीमा हामी चाहिँ सुरुदेखि भन्दैछौँ, यो संविधान बनेकै बखतदेखि यो संविधानले चाहिँ हिजोको राम्रा कुराहरू पनि खारेज गर्यो, अझ घटाइदियो भनेर हामी चाहिँ भन्छौँ। अब उहाँहरू अझ त्यसलाई चाहिँ प्रतिगामी दिशातिर संशोधन गर्न खोज्दै हुनुहुन्छ।
तर सँगसँगै हिँड्नु परेको छ, फेरि समस्या त यहाँ पनि छ नि त।
अब त्यस कारण त्यस्तो कुरालाई त्यहीँ बसेर कन्ट्रोल पनि गर्न सकियोस् भनेर पनि त हामी प्रतिगमनको दिशाबाट रोक्नको लागि हाम्रो आफ्नो शक्ति र क्षमताले भ्याएसम्म काम गर्छौँ त्यहाँ पनि।
अब जस्तो तपाईँको पार्टीबाट दुईजना मन्त्री हुनुहुन्छ, अब कङ्ग्रेस र एमाले मिलेर 2/3 नजिक छन्, तपाईँहरूले साथ दिइराख्नु भएको छ, तर उनीहरूका गतिविधिमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त? दुई दल बस्ने, कुरा गर्ने, बाँडीचुडी खाने, अनि तपाईँहरू त उही समर्थन गर्ने हेर्ने मात्रै भएन।
अब बाहिर हेर्दा तपाईँहरूले त्यो देख्नुभयो होला, अब भित्र आन्तरिक सङ्घर्ष भइहाल्छ जहाँ पनि होइन। मैले भने नि एउटै पार्टीको सरकारमा पनि आन्तरिक रूपमा सङ्घर्ष हुन्छ, एउटै पार्टीभित्र पनि सङ्घर्षहरू भइरहेका हुन्छ। तर एकताको पक्षमा हामी जुटेपछि भविष्यमा राम्रो होस् भनेरै गर्ने हो। अब सत्तारूढ पार्टीहरूका कतिपय चाहिँ अहङ्कार र कतिपय दम्भ, जसका कारणले गर्दा उहाँहरूमा चाहिँ के हुन्छ त भने हामी दुईटा मिलेपछि बहुमत छँदैछ भन्ने ढङ्गले आफू खुसी चल्न खोज्ने प्रवृत्ति उहाँहरूको छ नै। त्यसमा मैले डिनाइ गर्दिनँ। जे कुरा सत्य हो राजेन्द्र श्रेष्ठले सत्य कुरा बोल्छ कि, यति कुरा चाहिँ म भन्छु। तर त्यो ढङ्गको चाहिँ कुरा हिजो थिएन। जस्तो म तपाईँलाई भन्छु, शेरबहादुर देउवाको क्याबिनेटमा होइन म बसेँ, म दुवै पटक चाहिँ मन्त्री हुँदा म 2055 सालमा त्यो तत्कालीन भौतिक योजना मन्त्री थिएँ होइन। त्यति बेलाको स्थितिमा पनि गिरिजाप्रसाद कोइराला थियो। गिरिजाप्रसाद कोइराला चाहिँ अलिकति चाहिँ पार्टी चलाएको जसरी संसद चलाउनु खोज्थ्यो क्या, संसद सरकार त्यहाँबाट चाहिँ हुन्थ्यो।
सरकार
अनि हामीले चाहिँ त्यहाँ अलिकति फरक धारणाहरू राख्थ्यौँ, किनभने उहाँले पहिल्यै चाहिँ एउटा तयारी गरेपछि यही निर्णय चाहिँ आफ्नै ढङ्गले सुनाउने उहाँको चाहिँ अलिकति स्मार्टनेसको नाममा त्यो गर्नुहुन्थ्यो उहाँले। तर के के कुराहरू हामीले भन्यो भने सुन्नुहुन्थ्यो है। अब पछिल्लोमा म शेरबहादुर देउवा क्याबिनेटमा थिएँ सङ्घीय मामिला हुँदा। शेरबहादुर देउवा चाहिँ धेरै लोकतान्त्रिक देखिन्छ होइन। र अनि उहाँसँग बसेर मैले चाहिँ काम गर्दाखेरि नीति कमन मिनिमम प्रोग्राम CMP चाहिँ लेख्ने जिम्मेवारी पनि मैले पाएको थिएँ।
गिर्जाभन्दा
सर हाम्रो गठबन्धनको CM common minimum programme साझा न्यूनतम कार्यक्रम पनि मैले त्यहाँ प्रस्तुत गर्ने अवसर चाहिँ पाएँ, उहाँहरूलाई बुझाएँ। र उहाँको चाहिँ कस्तो छ त भन्दाखेरि अलिकति बढी सरसल्लाह गरेर चाहिँ सुन्ने कुरा सुन्ने, अनि हरेक बेला हप्ता हप्तामा जस्तो चाहिँ कोलिसनको बैठक राख्नुहुन्थ्यो। ल है हामी चाहिँ अब यो यो चाहिँ गर्नुपर्ने छ, के गरौँ भनेर हामी पार्टनरहरूको बैठक बैठक भनेर डाक्नुहुन्थ्यो।
सरसल्लाह
पछिल्लो कालमा प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुनुभयो होइन। उहाँ हुँदाखेरि पनि अझ बढी चाहिँ उहाँले बैठकहरू कुनै घटनाहरू भयो भने पनि बैठक डाकेर तुरन्त सर्वदलीय सबै
सर्वदलीय बैठक अनि सत्ता गठबन्धनको बैठक,
सत्ता गठबन्धनको बैठक यसरी चाहिँ धेरै गर्नुहुन्थ्यो। त वर्तमान प्रधानमन्त्रीको चाहिँ अलि त्यस्तो चरित्र छैन होइन, आफैले चाहिँ जे भन्यो त्यही निर्णय हो कि भन्ने किसिमले मैले निर्णय गरेँ, प्रधानमन्त्री भनेको प्रधानमन्त्री हो भन्ने टाइपको चाहिँ छ। अनि अरू पार्टीको चाहिँ भावना के छ भन्ने कुरा बुझ्ने कुराहरू कमै छन्।
जसका कारण गभर्नर हेर्नुहोस् त, एक महिना अगाडि नियुक्ति हुनुपर्ने गभर्नर कहाँबाट कहाँ कहाँबाट कहाँ घुमिरहेछन् के, यसैले प्रश्न उठाइरहेछ।
होइन, त्यो त दुईटा सत्तारूढ पार्टीभित्रको दुईटा प्रमुख दलहरूको बिचको आपसी लडाइँले गर्दा नै त्यो भइरहेछ। त्यसमा त हाम्रो त कुनै भूमिका छैन
तर छिटो गर्नु पर्यो भन्ने तपाईँहरूको त तपाईँहरूको दबाब पनि त चाहियो नि त।
त्यो त हुन्छ होइन। ढिला हुनुमा ढिला भएको कारण चाहिँ हामी होइन भन्न खोजेको, उहाँहरूको आपसमा के भयो त, मैले अघि भने नि शेरबहादुर देउवा पुष्पकमल दाहालको पालामा जसरी चाहिँ 5 दल बसौँ होइन, कोलिसनका सबै पार्टनरहरू बसौँ र त्यहाँ सल्लाह गरौँ भन्ने हुन्थ्यो। अहिले त्यो बिल्कुल छैन। अहिले दुईवटा पार्टी बनेर ल राजदूत भागभन्डा, दुईवटा पार्टी बनेर अनि राजनीतिक नियुक्तिहरूको भागभन्डा, दुईवटा पार्टी बसेर अब कोलिसन 5वटा 7वटा पार्टीको हुन्छ, तल तल ल पालिका पालिकासम्म दुईवटा पार्टी बस्ने भनेर गएर हुन्छ क्या। यो चाहिँ अहङ्कारयुक्त काम हो।
अझ वडासम्म संयन्त्र बनाऊ काम गर्ने।
अब यस्तो किसिमको कुरा भनेको वास्तवमा चाहिँ यो कोलिसनको कल्चरै होइन, एक त कोलिसन कल्चर होइन। फेरि यो संसदीय व्यवस्थामा यो कति ठिक कति बेठिक होइन, जुन मोडेलको चाहिँ हामीको संसदीय व्यवस्था छ नि, अब नेपालमा त संसदीय व्यवस्था भन्ने बित्तिकै अहिलेकै संसदीय व्यवस्था जस्तो बुझ्छन्, तर संसारमा चाहिँ संसदीय व्यवस्था भनेको यो मात्रै होइन होइन। झन् बेला यहाँ नेपालमा त हुबहु बेलायती मोडेल नै छ, अलिकति करेक्टेड हो, अलिकति चाहिँ रिफर्मड हो, तर चाहिँ यो हुबहु बेलायती मोडेलको संसदीय व्यवस्था हो, जहाँ बहुमतको सरकार अल्पमतको विपक्ष हुन्छ। अब यो अवधारणामा अहिलेको सरकार जानु गठन ठिक थियो कि थिएन भन्नेबाटै प्रश्न त राइज हुन्छ, होइन, प्रश्न उठ्छ।
प्रश्न त उठाइरहेछन्।
र मेरो दृष्टिकोण भन्नुहुन्छ भने बहुमतको सरकार र अल्पमतको विपक्षको जहाँ हुन्छ त्यस्तो देशमा चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बन्ने यो प्रचलन संसारमा होइन, यो ठिक प्रचलन होइन। तर जहाँ समानुपातिक समावेशी राज्य व्यवस्था छ, जस्तो अब तपाईँको संसदीय व्यवस्थाका अर्का पनि रूप छ नि त, जर्मनीको पनि संसदीय व्यवस्था हो नि, तर जर्मनको भनेको बहुमतको सरकार अल्पमतको विपक्ष होइन नि। त्यहाँ त के भन्दाखेरि first party, second party, third party सबै मिलेर सरकार बनाउँछन्, होइन, विभिन्न पार्टीहरू मिलेर बनाउँछन्। र त्यहाँको प्रणाली भनेको चाहिँ आफ्नै मोडेलको चान्सलर प्रणाली हो कि त्यो, होइन, चान्सलर प्रणाली भएको हुँदाखेरि त्यहाँको अर्को व्यवस्था छ। अब हाम्रो देशले त त्यो व्यवस्था अपनाएको त होइन, होइन, किनभने संविधानमै बहुमतको सरकार अल्पमतको विपक्ष लेखाएको छ। भनेपछि अब तपाईँको स्विजरल्यान्डमा पनि संसदीय व्यवस्था छ, त्यहाँ संसदको सर्वोच्चता भएको व्यवस्था हो नि संसद भएको। अब त्यहाँ के छ भन्दा 7 जना राष्ट्रपति चुन्छन् संसदले नै, होइन, 7 जना राष्ट्रपति चुनेर अनि आलो पालो एक एक वर्ष चाहिँ चेयर गरेर चाहिँ शासन चलाउँछन्। अब स्विजरल्यान्डको संसदीय व्यवस्थाको मोडेल अर्कै छ। अब त्यसपछि अब साउथ अफ्रिका हेर्नुभयो भने संसदले राष्ट्रपति चुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति होइन, संसदले राष्ट्रपति चुन्छ, राष्ट्रपतिले शासन सञ्चालन गर्छ। अब त्यहाँ अर्को मोडेल छ, होइन। अब विविध यसरी चाहिँ मोडेलहरू छन्, होइन। अब यी
तर नेपालको
अब मैले यहाँ भन्न खोजेको छ,
मोडेलमा जुन किसिमको काम गरिरहेछन् नि, जस्तो कङ्ग्रेस र एमाले मिले भागभन्डा गरेर खाइरहेछन्, तपाईँहरूलाई बाइपास गरिरहेछन्, तर सरकारले गरेको अपजस त तपाईँहरूले पनि लिनुपर्छ नि, पर्दैन? तपाईँहरू झन् नयाँ पार्टी बनेको सरकारमा हुनुहुन्थ्यो, के हेर्नुभयो भन्ने प्रश्न त जनताले तपाईँमाथि पनि गर्छन् नि, फेरि गर्दैनन्?
जनताले गर्ने प्रश्नको र हामी जनता जवाब दिन्छ नि हो। तपाईँले जनताको तर्फबाट प्रश्न गर्नुभयो, मैले प्रश्न कुराहरू भने, होइन। र नेपालका सन्दर्भमा जस्तो चाहिँ संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था अनुसार सबै आचरणै भएको छैन भने यो संविधान चाहिँ फेल भएको छ वा कमजोरी भएको छ भन्छन् भने यसको दोषी पनि को हो त भने कङ्ग्रेस र एमाले हो। किन म उहाँहरूलाई भन्छु भने उहाँहरू मिलेर यो संविधान बनाए, होइन। अब यो संविधानमा भएका कमी कमजोरीहरूमा उहाँहरूले सुरुमा रियलाइजै गरेनन्। अहिले एउटा खुसीको कुरा चाहिँ के हो भने उहाँहरूले पनि यो संविधानमा कमजोरी छ भन्ने कुरा स्वीकार्ने स्थिति आयो, तर स्वीकार्दाखेरि पनि उल्टो बाटो अझै हिँड्ने चाहिँ प्रयत्नमा उनीहरू छन्, होइन।
त्यही त एक नम्बर बुदामा राखेको विषयवस्तु 10 महिनासम्म पनि अघि बढेन के सत्तारूढ गठबन्धनमा।
त्यसलाई सुल्टो भएन
समस्या त त्यहाँनिर हो नि त।
अब यसभित्रका आफ्ना चाहिँ कथा व्यथाहरू होला नि त। उहाँहरूले घोषणा त गर्नुभयो, संविधान संशोधनको लागि दुईटै सदनको दुई तिहाई चाहिन्छ। अब राष्ट्रिय सभामा दुई तिहाई नभएको हुँदाखेरि अब दुई तिहाईको कुरिरहेको उहाँहरू, राष्ट्रिय सभामा दुई तिहाई कसरी बनाउने भनेर कुरिराखेका हो, होइन। उहाँहरूले नजानेर नबुझेर गरे होइन नि। अस्तिको अध्यादेश प्रकरणमा चाहिँ पछि हट्नु पर्यो, त्यो त अझ बहुमतले पारिरहने हो।
पछि हट्नु पर्यो भूमि विधेयकमा।
संविधान संशोधन त दुई तिहाई चाहिन्छ। दुई तिहाई त राष्ट्रिय सभामा त राष्ट्रिय अहिलेको स्थिति के छ, राष्ट्रिय सभाको सबैभन्दा लार्जेस्ट पार्टी त माओवादी छ, होइन। अनि
कि त अर्को चुनाव कुर्नु पर्यो, अर्को चुनाव पनि माघ फागुनतिर हुँदैछ।
अब त्यही अर्को चुनाव कुर्नको त्यसरी जानी बुझी गरिरहेका छन्। यो योजनाबद्ध कुरा हो कि उनीहरूको। अहिले नै अगाडि बढायो भने त त्यो संविधान संशोधन त फेल हुन्छ त, फेल हुने भएर उहाँहरू चाहिँ एकदम फुकी फुकी कदम चालिरहेको हो, त्यो जनताले बुझेका छन् र हामीले पनि बुझेका छौँ, तपाईँले पनि बुझ्नु भएको छ। अब सङ्घर्ष त्यति बेला हुनेछ जब उहाँहरूले प्रतिगमनको दिशामा संविधान संशोधन गर्छ, होइन। अब त्यति बेला चाहिँ फेरि सङ्घर्ष सदनमा पनि हुन्छ, सडकमा पनि हुन्छ, संसदमा पनि हुन्छ, सबैतिर हुन्छ। त्यसैले अहिले शक्ति सञ्चयको राजनीति हामीहरूले पनि गरिरहेछौँ, अरूले पनि आफ्नो ढङ्गले गरिरहेछन्।
अब तपाईँहरू सरकारमा भइराख्दा यहाँ त प्रश्न अर्को उठाइएको छ क्या, जस्तो जेठ 15 गते गणतन्त्रको दिवसको दिन हामी राजतन्त्र र हिन्दू राष्ट्र फर्काउँछौँ भनेर आन्दोलन गर्छौँ भनेर धम्की दिइरहेछन्। व्यवस्था जोगाउनै गाह्रो भयो नि त तपाईँहरूलाई फेरि।
त्यस्तो त केही समस्या आउँदैन मेरो विचारमा। त्यो नानीहरू आए गुलेली खेलायो भन्ने जस्तो हो, राप्रपा जान्छन् गुलेली खेलाउँछन् सक्छन्, केही गर्न सक्ने भन्दा छैन। हामीले यो गणतन्त्र ल्याउन होइन जेल नेल भोगेर अब एकदमै चाहिँ पटक पटक चाहिँ राजाको निरङ्कुश शासन, त्यति बेलाको अब सेना प्रहरी प्रयोग होइन, हरेक हिसाबको उसको बावजुद होइन नेपालमा 2007 सालको राजनीतिक आन्दोलन, त्यसपछि तपाईँको यो 46 सालको जनआन्दोलन र 62-63 को चाहिँ जनक्रान्ति होइन। 7 सालभन्दा 46 साल, 46 सालभन्दा 62-63 साल चाहिँ अझ परिपक्व आन्दोलन थियो, अझ व्यवस्थित आन्दोलन थियो र यो आन्दोलनको परिणामस्वरूप राजतन्त्रको उन्मूलन भएको हो र जेठ 15 गते गणतन्त्र घोषणा भयो 65 सालमा होइन।
65 63।
र त्यो घोषणा भएपछि आज चाहिँ के भन्दाखेरि हिजोको भन्दा धेरै कुराहरू सुधार भएको छ कि मानिसहरूले चाहिँ के भयो त भनिरहेका हुन्छन्। अब अहिले यसो हेर्ने हो भने देशको जिडिपी नै हेर्ने हो भने पनि हिजो 815 अरब जति थियो होइन, अहिले त्यो कति गुणा बढ्यो, अहिले केही नभए 5705 अरब जति पुगिसकेको छ होइन। हिजो गणतन्त्र आएको बेला 700 मेगावाट बिजुली थिएन, अहिले झन्डै 3100 मेगावाट पुगिसकेको छ। अब तपाईँको पक्की सडकको कुरा गर्ने हो भने अब त्यति बेला 5400 किलोमिटर पनि थिएन होइन, अहिले तपाईँको झन्डै 18,500 किलोमिटर पक्की सडक बनिसक्यो, कति गुणा बढ्यो।
अब तपाईँहरू यो तथ्याङ्क दिइरहँदा होइन
अब तपाईँको होइन एउटा कुरा मैले भन्न खोजेको कि राष्ट्रिय प्रजातन्त्र पार्टीहरूले यो भएन त्यो भएन, हिजो राजाको पालामा यो भयो त्यो भयो भने सबै हिसाबले शिक्षाको स्वास्थ्यको सबै हिसाबले हेर्नुहोस् त अहिले त धेरै प्रगतिमै गएको छ। तर पनि सत्तामा रहिरहेको हुँदाखेरि पार्टीहरूलाई आलोचना आउनु स्वाभाविक हो, त्यसमा अस्वाभाविक म भन्दिनँ। र अहिले कतिपय कुराहरू देशलाई चाहिँ देशमा सुशासनको दिशामा जाने र समृद्धिको दिशामा जाने, सामाजिक न्यायको दिशामा जाने यी सवालहरूमा कमजोरी भएका छन्। अब केही केही कमजोरीहरू जुन भएका छन् त्यो कमजोरीमाथि टेकेर अहिले भनिरहेछन्।
त्यही कमजोरीलाई लिएर
तर हिजो राजाको पालामा के थियो त? हिजो राजाको पालामा प्रवीण गुरुङको हत्या हुँदा होइन चाहिँ कसैले बोल्न सक्थ्यो? हामीहरूले जुलुस निकालेको हो होइन। विवेक शाहले एउटा लेख्यो, राजेन्द्र श्रेष्ठ चाहिँ गणतन्त्रको पक्षमा भनेर लेख्नु भएको रहेछ कि त्यति बेला। अनि हामीले चाहिँ त्यहाँ जुलुस निकाल्यौँ, राजतन्त्रले चाहिँ यस्तो गर्न पाइँदैन भनेर होइन। अब त्यस्तै अरू अरू विविध सवालहरू छन् कि हिजोको र आजको तुलना गरौँ। वंशानुगत रूपले आउने राजाहरू कस्ता हुन्थे? रणबहादुर शाहदेखि हामीले पछिल्लोमा युवराज घोषणा गरिएको सम्बन्धको सबै कुराहरू हामीले हेरेका छौँ नि त। त्यसकारण चाहिँ के भन्दाखेरि जनताद्वारा निर्वाचित राष्ट्रपति वा जनताद्वारा निर्वाचित जनप्रतिनिधिले शासन गर्ने व्यवस्था नै संसारको सर्वोच्च र सबैभन्दा उत्कृष्ट व्यवस्था हो। यो वंशको आधारमा आउने, परिवारको आधारमा आउने, मैले राजाको मात्रै राजतन्त्रको मात्रै कुरा गरिनँ, पार्टीहरूमा पनि होइन चाहिँ छोराछोरीलाई बनाउने वा चाहिँ पार्टीमा धेरै मेहनत धेरै योगदान गरेका मान्छेहरूलाई चाहिँ छाडेर बाइपास गरिदिने र ल्याउने त्यो कुराहरू चाहिँ पार्टीहरूमा पनि भएको छन्।
बाइपास गर्ने, आफन्त ल्याउने।
साना साना राजाहरू पार्टीमा पनि जन्मेका छन्, त्यो छैन भने होइन। तर त्यो व्यवस्थाभन्दा यो व्यवस्था धेरै नै उत्कृष्ट व्यवस्था
तर तपाईँहरूले काम नगर्दा असन्तुष्टि झन् बढ्यो भन्छन् के। राजावादीहरू पहिला थोरै थिए, केही नारा लगाउँथे होला, एउटा कोठामा केही बैठकहरू गर्थे होला, तर अहिले सडकमा हेर्नुहोस् त, सडकमा बढ्यो नि त, त्यो कारण त तपाईँहरू हो भन्ने हुन्छ नि त फेरि।
होइन। सडकमा अहिले कति बढ्यो भन्ने हिसाब गर्नु। अब हामीले जनआन्दोलन गरेको बेला 62-63 सालको आन्दोलन सुरु भएको बेला यति धेरै दमन हुन्थ्यो होइन, तपाईँहरूलाई थाहा छ नि त, कस्तो गरी हामीहरू निस्कनु पर्थ्यो होइन। तर पछि बिस्तारै त्यो बढ्दै जाँदा एक दिनमा 35 लाख 36 लाख, त्यो त बीबीसीले फुकेको, हामीले भने होइन, होइन? एएफपीमा लेखियो संसारमै एउटा कीर्तिमानी जनक्रान्ति भयो नेपालमा, कीर्तिमानी जनक्रान्ति भनेर एएफपीले लेखेको होइन। अब दिनमा 35 लाख 36 लाख मान्छे चाहिँ सडकमा उत्रिएको छ, रिङ रोड पुरा भरिएको थियो होइन। अनि कुनै चाहिँ यो प्रहरी, सशस्त्र प्रहरी, सेना त्यो प्रयोग गरेर पनि त्यो सक्ने अवस्थै विद्यमान अन्त्य भइसकेको थियो। त्यस्तो किसिमको क्रान्ति भएको ठाउँमा अहिले तपाईँ 5,000 10,000 मान्छेहरू सडकमा उत्रेर अनि चाहिँ ठुलो जनआन्दोलन भयो भन्ने यो त मूर्खतापूर्ण कुरा हो कि
उहाँहरू पनि लाखौँ मान्छे उतार्छौँ भन्दै हुनुहुन्छ कि जेठ 15 गते।
होइन। त्यो त देखिहालियो त, हिजो त्यो त हिजो पनि त उहाँले लाखौँ उतार्ने भनेकै थिए होइन। अब योभन्दा उत्कृष्ट व्यवस्था होस् न, अनि पो मान्छे उत्रिन्छ त। योभन्दा चाहिँ पछि हट्ने 21औँ शताब्दीमा फेरि राजतन्त्रको युग फर्काउने भनेर पनि कहीँ हुन्छ? अब यो आर्यको मुलुक भनेर चाहिँ फलानाले आर्यको मुलुक भनेर प्रचार गरेर पाउने हो, यो शब्दै गलत छ। अस्ति मैले राजावादीहरूको भाषण एक ठाउँमा चाहिँ त्यो युट्युबमा सुनेको थिएँ, यो त पृथ्वीनारायण शाहले आर्यको मुलुक, आर्यको भनेको के? कमाएको हो र उसको आर्जन गरे हो र? अनि जसले आर्जन गरे भन्छ त्यसले चाहिँ देशलाई जोड्न सक्छ? तपाईँको मेरो भावना, जनताको भावना, विभिन्न जाति भाषा धर्म संस्कृतिका मान्छेहरूको भावना जोडिन्छ त्यसरी? यो त के भन्दाखेरि सबैको साझा मुलुक हो, सबै मिलेर चाहिँ गरौँ, सबैले भोट हालेर चुनेको व्यक्ति पो साझा हुन्छ त। ल भोलि कोही पनि मान्छे XYZ ऊ चाहिँ राष्ट्रपतिको उम्मेदवार हो होइन, सारा जनताले, बालिग जनताले देशैभरिबाट भोट हालेर चुनेपछि त्यो के हुन्छ? उहाँप्रतिको चाहिँ माया ममता, हाम्रो प्रतिनिधि भन्ने हुन्छ नि त होइन। अनि राजाको कुलमा जन्मेको राजा चाहिँ हाम्रो भन्ने आत्मबोध हुन्छ, आत्मीयता हुन्छ होइन। त्यसैले चाहिँ यो चाहिँ के भन्दाखेरि जनताले प्रत्येक बालिग मताधिकारको आधारमा चुनिएको व्यक्ति देशको प्रमुख शासक तपाईँको राष्ट्रपति होस्, त्यसैमा जनताले स्वामित्व बोध गर्छ, अपनत्व बोध गर्छ, राजतन्त्रमा गर्दैन।
अब अन्त्यमा तपाईँ पहिले मन्त्री भइसकेको व्यक्ति, अहिलेको सरकार जो दुई तिहाई नजिकको सरकार छ, यो सरकारका मन्त्रीले सुधार्नुपर्ने चाहिँ के देख्नुहुन्छ तपाईँले?
अब यो चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ योग्यता क्षमताले प्राथमिकता दिनुपर्छ होइन। र हाम्रो भन्ने र हाम्रो पार्टी भन्ने कुरालाई जबसम्म चाहिँ यो त्याग्न सकिँदैन नि, त्यसका लागि चाहिँ एउटा संरचना नै फेर्नुपर्छ। म के भन्छु भने अहिले राजदूतको नियुक्ति समेत पनि के हुन्छ, एउटा सरकार आएपछि गर्छ, अर्को सरकारले फेरिदिन्छ प्रतिनिधि, त्यस्तो फिर्ता बोलाउँछ, यस्तो भइरहेछ होइन।
फिर्ता बोलाउँछ, फेरि अरू पठाउँछ।
अनि गभर्नरको पनि त्यस्तै समस्या देखा पर्ने, कुन पार्टीको भागमा पर्यो भन्ने, अनि पार्टीको भागबाट चाहिँ जाने होइन नि। हामीले गर्नुपर्ने कुरा त के हो त भने एउटा त्यस्तो शक्तिशाली कमिसन जस्तो होस् होइन, जसले चाहिँ एउटा रोस्टर बनाएर उसको योग्यता क्षमताको आधारमा ऊ चाहिँ त्यहाँबाट प्रमोट हुने सिस्टम, अनि एउटा संवैधानिक आयोग जस्तो भएर राजनीतिक नियुक्ति गर्ने त्यस्तो एउटा चाहिँ भयो भने त्यो ठिक हुन्छ। हुन त अब त्यहाँ पनि गाह्रो त छ, सबै आयोगहरूमा पनि पार्टीकरण नै भएको छ होइन। यतिवटा आयोग बन्यो भन्छ त्यो आयोगहरूमा पनि पार्टीकरण हुने के हुँदा हुँदा न्यायालयमा समेत पार्टीकरण हुने स्थिति देखा पर्यो। अब न्यायालयमा पार्टीकरण गर्नको लागि, न्यायालयलाई पनि आफ्नो मुठीमा हाल्नको लागि यसपटक त अहिलेसम्म इतिहासमा भयो कि भएन होइन, बार एसोसिएसनको चुनावमा पनि पहिलो पार्टी र दोस्रो पार्टी मिलेर लड्ने, किनभने भोलि न्यायाधीशहरू न्याय परिषदमा चाहिँ प्रतिनिधित्वदेखि अनेकौँ कुराहरू आउँछन्।
गठबन्धन भयो, सत्ता पक्ष र प्रतिपक्षका गठबन्धन बने।
अब यो प्रकृतिबाट चाहिँ देशभित्र विकृति र विसङ्गति जन्माउने प्रेरणा भइरहेको छ होइन। त्यसैले यस्तो प्रवृत्तिको अन्त्य जरुरी छ, तर अन्त्य हुन्छ यो। यदि चाहिँ पहिलो र दोस्रो पार्टीले त्यसरी गर्न थाल्यो भने दुवै पार्टी चाहिँ बिस्तारै चाहिँ कमजोर बन्ने स्थिति सिर्जना हुन्छ, किनभने जनताले पनि त हेरिरहेको हुन्छन् नि। अहिले त तपाईँको भन्नुहोस् न, मान्छेहरूले
सबै प्लेटफर्मबाट हेरिरहेको हुन्छन्, सबै गतिविधि निहालिरहेको हुन्छन्।
हो अमेरिकाको एउटा संस्थाले भनेको थियो जेनजी भन्छन् नि आजभोलि जेन जेड। पहिला चाहिँ यो जुन बेला सन् 1965तिर चाहिँ सूचना प्रविधिको क्षेत्रमा ठुलो क्रान्ति भयो होइन सन् 1965तिर। त्यसपछि जेन वाई भन्ने आयो, त्यसपछि जेन एक्स होइन, पहिला जेन एक्स, त्यसपछि जेन वाई हुँदै अहिले जेन जी भन्न थाले, जेड होइन। अब यो पुस्ताले त के गरेको छ भने उनीहरू नयाँ विज्ञान र प्रविधि, एउटा स्मार्टफोन होइन, त्यो प्रविधिबाट हुर्किएका छन् जेन जी प्रविधि पुस्ता भनेर। अब यो पुस्ताले अब चाहिँ के भन्दा सन् 2012सम्ममा जन्मिएका होइन, 1997देखि सन् 2012 भनेपछि यो अवधिमा जन्मिएका 15-16 वर्षको उमेरका मानिसहरू अब देशको चाहिँ शासन सत्तामा चाहिँ बिस्तारै आउँछन् र त्यो पुस्ताले चाहिँ देशको राजनीति, अर्थव्यवस्था, सामाजिक व्यवस्था सबैलाई चाहिँ नयाँ ढङ्गले मोड्न सक्छ भनेर अमेरिकाको एउटा संस्थाले त्यो ढङ्गले जेनजीको कुराहरू पनि गरे। भारतमा पनि यो निकै प्रचलित भएर गयो होइन। अब अरू अरू देशहरूमा पनि यो पुस्ता चाहिँ अब यो पुस्ताले विशेष नामाकरण गर्छ, यो पुस्ताले चाहिँ कस्तो चाहिँ समाज बनाउँछ त अब भन्ने कुरा हो। अब यो पुस्तामा हुर्किएका नेपालीहरूले पनि संसारमा चाहिँ संसारमा काम गरिरहेछन् होइन।
हेरिरहेछन्।
आइटीमा चाहिँ नेपालका चाहिँ यङहरू निकै दक्ष देखिन्छन्। अब मलाई त के लाग्छ भने अहिलेसम्म हाम्रो अर्थतन्त्र तिन खम्बे तिनवटा चाहिँ पोलर भन्छ के, कृषि होइन, उद्योग र सेवालाई तिनवटा मेजर क्षेत्र मानिन्छ। र सेवा बढ्दै बढ्दै 62-63% पुगेको छ होइन। कृषि क्षेत्र कमजोर भइरहेछ, उद्योग त झनै कमजोर छ, 13-14 भन्दा बढी चाहिँ जिडिपीमा योगदानै हुँदैन। अबको पुस्ताले, हाम्रो पुस्ताले है, नेपाली पुस्ताले यहीँ बसी बसी विदेशमा कुनै रोजगारको लागि नगई जानु पर्दैन, यहीँ बसेर उनीहरूले चाहिँ कोठामा काम गरेर चाहिँ अहिले IT चाहिँबाट निर्यात गरिरहेका छन् होइन।
राम्रो कमाउन।
केही वर्ष अगाडिदेखि त्यसबाट इन्कम सुरु भएको छ होइन। अहिले मलाई लाग्छ 72 अरब जति त पर चाहिँ भित्रिएको थियो उहाँहरूकोबाट रेमिटेन्स नेपालमै बसेर त्यहाँबाट चाहिँ रेमिटेन्स होइन के भन्ने अब इन्कम होइन उनीहरूको।
त्यसका मतलब सचिएर।
त्यसैले अब चौथो क्षेत्र चाहिँ त्यो बन्छ। त्यस कारण नेपालमा पनि यो IT र चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सको युग आएपछि यो एआईको युगमा अहिलेको यहाँको पुस्ताहरू नेपालीहरू धेरै दक्ष छन् र नेपालको भविष्य चाहिँ उज्जवल हुन्छ मेरो विचारमा।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ जसपा र जसपाले गरिरहेका गतिविधि सँगसँगै राष्ट्रिय राजनीतिका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जसपाका सङ्घीय परिषद अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।